गाइस, तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियो च्यानल होइन भिडियोमा। अनि अर्को नयाँ भिडियो चाहिँ मैले आज हाम्रो विराज भट्टको छोराको 12 गाउँ भन्ने फिल्मको ट्रेलर आएको रहेछ। अनि यो फिल्मको हाइप यति धेरै छ कि अब तपाईँहरूलाई पनि थाहा नै छ कति धेरै हाइप छ। अनि यसमा कति धेरै कुराहरू आएको छ, एक एक दिन चलायो, यो चलायो, त्यो चलायो भनेर। अनि अब सबै फिल्म एउटै हो, जुन चाहिँ राम्रो छ त्यसले राम्रो बाजी मार्छन्, त्यही त हो। यति भन्दै ल म अहिले चाहिँ नयाँ भिडियोको रियाक्सन गर्दैछु। यो 12 गाउँ भन्ने भिडियो म सुरु गर्छु है त।
Buda Subba Digital, enjoy with us.
Start.
एउटा सिकारीको कहानी सुन। उसले जहिले पनि साना तिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो। एक दिन उसको अगाडि बाघ आयो। उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सकाइदियो।
यो 12 गाउँमा भित्रिने र बाहिरिने बाटो र चक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट 12 गाउँको माटो छुट्टिनु हुँदैन।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा? गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
समीर भट्ट आम खतरा हो कि नेपाली टाइगर श्रफ भनेर चिनिरहेको छ अहिले यहाँ।
बजाइदे नरसिंह, बर्साइदे फूल, बढ्दैछ कदम मेरो। साम्राज्य तेरो, सिंहासन तेरो, तर राज।
तर त्यो थाहा छ, त्यो साउथ फिल्मको गुन्डा हो नि आमा, साउथ फिल्म साइड गुन्डा।
मेरो। गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको थुलो जस्तो छ मेरो जिन्दगी।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला। अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन। निरङ्कुशको साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
भयङ्कर छ त यार एक्सन त, डेन्जर एक्सन त खत्रै हो। भोइस कस्तो खतरा देखेको, ए देखेको खतरा सुनेको भोइस चाहिँ लास्ट डेन्जर सुने कि म चाहिँ। बढी यार बढी भने नि टाइगर श्रफ भन्दा कम छैन नि हाम्रो फेरि समीर भट्ट। विराज भट्टको फिल्म। खतरा खतरा गाइस, खतरा, एकदमै बवाल होइन। अनि एकदम बवाल, एकदम खतरा बडी यस्तो डेन्जर अहिलेको नेपाली स्टारहरूको छोराहरू मध्येमा डिजर्भ गर्छ कि भने नि सबै कुरा छ कि डान्स स्किल छ, एक्टिङ पनि धेरै राम्रो देखि, बडीको त कुरै छोडिदिउँ होइन, एक्सन पनि खतरा गरिरहेको छ कि। अनि मलाई एउटा विराज भट्टको त्यो भोइस डेलिभर यस्तो खतरा लागेन, भोइस चाहिँ खतरा सुनियो कि, सुन्दाखेरि नि अबुई लास्ट डेन्जर रहेछ है भन्ने जस्तो फिल भयो। केही गर्छ है, नेपाली फिल्मको स्टोरी चेन्ज हुने बेला जस्तो छ अब चाहिँ। अब यही हो, यति नै हो। असोज कति गते भने 24 गते हो, असोज 24 गते भने जस्तो लाग्यो, अब त्यस्तै जस्तो लाग्यो। दसैँको स्पेसल रहेछ। अनि जुन चाहिँ राम्रो छ त्यो फिल्म हेर्न जाने हो। हामी त अडियन्स हो, हामीलाई त राम्रो लाग्यो भने जुन फिल्मै हेर्न सक्छौँ। अब त्यही हो, फिल्म राम्रो हुनुपर्छ। तर यो फिल्म राम्रो बनाए पनि जस्तो लाग्यो, हेरौँ कस्तो हुँदो रहेछ। यति भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते,